हेर्नुहोस् त क्वेसन। एकै एन्सर भन्नु त ल सबैजनाले, अर्थशास्त्रलाई वेल्थ अफ साइन्स को रूपमा कसले परिभाषित गरेका हुन् भनेर चाहिँ अस्ति प्रदेशमा पनि सोधेको क्वेसन हो। बी भन्नुभएको छ तपाईँले, रूपा छेत्रीले पनि तपाईँहरूले थाहा भइसकेको छ होइन। वेल्थ अफ साइन्स धनको विज्ञानै भनेर चाहिँ हाम्रो आडम स्मिथले चाहिँ भन्नुभएको हो होइन। विभिन्न अर्थशास्त्रीहरूमध्ये चाहिँ धनलाई मात्रै फोकस गर्नुभएको आडम स्मिथ भयो होइन। Economics is the science of wealth भनेको त्यही माथिकै प्रश्न हेर्नुहोस् त, वेल्थ अफ साइन्स तललाई हेर्दा त्यो धेरै सोधेको प्रश्न नै छ है। टुको बी भन्नुभएको छ, ठिक छ। अल्फ्रेड मार्सलले चाहिँ तपाईँ वेलफेयरका कुरा गर्नुभयो, उहाँले पहिला चाहिँ हामीलाई ह्युमनलाई राख्नुभयो, पछि चाहिँ धनलाई राख्नु भएको छ हाम्रो अल्फ्रेड मार्सलले चाहिँ होइन। रबिन्सले चाहिँ स्कार्स र मिन्सका कुरा गर्नुभएको छ, चोइस मेकिङका कुरा गर्नुभएको छ होइन। तर हाम्रो चाहिँ के छ, आडम स्मिथै हुनुपर्छ भन्ने छ। र अप्सनहरू चाहिँ सबै पढेर मात्रै टिक लाउनु होला है, सबै मिलाउनु भएछ होइन। ल economics is the study of human welfare हेर्नु त, ल धेजन साईले चाहिँ मिलाउनु भएकै छ, थ्रीको के भन्नुभएको छ होइन। यो ह्युमन वेलफेयरको कुल थियो, मानव कल्याणको भलाइको परिभाषा दिने भनेको चाहिँ मार्सलले चाहिँ हो है। ल फोरको हेर्नुहोस् त, इकोनोमिक्सलाई चाहिँ एउटा वृहत अर्थशास्त्र अथवा सूक्ष्म अर्थशास्त्र भनेर चाहिँ कसले छुट्याएका थिए भन्दाखेरि चाहिँ यो रेन्जर फ्रेसले छुट्याएका थिए है त। यसमा यो पढ्दै गर्दाखेरि फर्स्टमा यो म्याक्रो इकोनोमिक्स अथवा माइक्रो इकोनोमिक्स भनेको के हो भन्ने कुरा चाहिँ तपाईँले बुझ्नुहुन्छ होइन, बुझ्नु नै भयो होला। ल हेर्नुहोस् त, यो फाइभको हेर्नुहोस् त, कुनै एक मुलुक विशेषका नागरिकले देशभित्र वा बाहिर उत्पादन गरेको अर्थतन्त्रलाई के भनिन्छ? अब ध्यान दिनुहोस् है, अब यो पहिला जिडिपी जिएनपी भन्ने कुरा चाहिँ क्लियर कन्सेप्ट हुनु पर्यो होइन। यहाँ के भन्छ, कुनै एक मुलुक विशेषका नागरिकले भनेको छ होइन, देशका नागरिकले देशभित्र वा बाहिर उत्पादन गरेकोलाई के भनिन्छ भन्दा धिजन शाहीले जिएनपी भन्नुभएको छ। हो हेर्नुहोस् त, अरूले पनि गर्नुहोस् त। फाइभको हेर्नुहोस् त, फाइभको यो जिडिपी भन्ने बित्तिकै जिएनपी धिजन शाहीले भन्नुभएको छ होइन। यो कुनै देशको नागरिकले चाहे देशभित्र हो बाहिर होस्, यसलाई चाहिँ हामीले जिएनपी भन्छौँ। जिएनपीलाई नर्मली हामीले चाहिँ लेख्दाखेरि चाहिँ तपाईँले बुझ्न चाहिँ यसको बारेमा पढाइ नै भइहाल्छ नै होइन। तपाईँको रेमिटान्सका कुराहरू यो चाहिँ तपाईँको नर्मली बुझ्दाखेरि चाहिँ हामीले जिएनपी भनेको जिडिपी प्लस रेमिटान्सको कुरा आउँछौँ होइन। त्यो देशको नागरिकले चाहिँ चाहे बाहिर बसेर हाम्रो दाजुभाइले पठाएको रेमिटान्स होस्, नेट रेमिटान्स भनौँ, यसमा चाहिँ रेमिटान्स भन्ने बित्तिकै फेरि नेट पनि जान्छ। यहाँ बसेका विदेशी नागरिकले पठाएकोलाई पनि हामीले घटाउनुपर्छ है त। त्यसलाई हामीले जिएनपी भन्यौँ भने एउटै देशभित्र चाहे स्वदेशी होस् चाहे विदेशीले हामीले त्यसलाई हामीले जिडिपी भनेर भन्छौँ। सिक्सको के हुन्छ, सिक्सको हेर्नु त, धिजन शाहीले जिडिपी ग्रोस डोमेस्टिक प्रोडक्ट भयो होइन, ग्रोस नेसनल प्रोडक्ट भयो होइन, त्यो जिएनआई भनेको ग्रोस नेसनल इन्कम भयो, पिसिआई भनेको प्राइस कन्जम्सन इन्डेक्स भयो है, पिसिआई भनेको प्राइस कन्जम्सन इन्डेक्स भन्ने कुराहरू रह्यो। र सिक्सको के हुन्छ हेर्नुहोस् त, सिक्सको पनि कुनै एक मुलुक विशेष म थोरै बताएँ तपाईँलाई। जस्तो कस्तो हुन्छ भने नर्मली जिडिपी भनेको जस्तो नेपालमा चाहिँ काम नेपाल भनेको देश भयो नि त, यो देशभित्र चाहिँ एउटा सीमा देशको कुनै देशको भित्र चाहिँ होइन, चाहे त्यो हामी नेपाली होस् अथवा नेपालमा बसेका विदेशीले होस्, उत्पादन गरेको टोटल वस्तुलाई हामीले चाहिँ जिडिपी भनेर भन्छौँ होइन। यसमा बाहिरका मान्छेले गरेका जुन उत्पादन गरेको जुन उसलाई पनि हामीले जोड्छौँ होइन, उत्पादनलाई जोड्छौँ होइन। भने अब यो जिएनपी भनेको चाहिँ अब यसमा चाहिँ जिडिपीमा चाहिँ हाम्रो रेमिट्यान्सलाई गर्दैनौँ भनेको हाम्रो जुन आफन्तहरू दाजुभाइहरू विदेशमा बस्नु भएको छ उहाँहरूले पठाएको पैसा चाहिँ हामी जोड्दैनौँ है, यो जिडिपीमा जोड्दैनौँ होइन। जिडिपी भन्ने बित्तिकै कुनै देशको ग्रोस डोमेस्टिक भनेको घरेलु भनौँ, त्यो घरेलु क्षेत्रभित्र उत्पादन भएको, चाहे त्यो स्वदेशी होस् चाहे विदेशीले उत्पादन गरेको होस्, जिएनपी भन्ने बित्तिकै त्यही जिडिपी प्लस नेट रेमिट्यान्स भनेको हाम्रो आफ्नो यो देशको नेपालीले कमाएको पैसा चाहिँ पठायो त्यसलाई जोडिनु पर्यो, अनि नेपालमा बसेका विदेशीले कमाएको पैसा चाहिँ बाहिर पठाएको छ भने त्यसलाई घटाउनु पर्यो। त्यसरी हामीले जिएनपी भनेको जिडिपी प्लस नेट रेमिट्यान्स हो। त्यसपछि सिक्सको के हुन्छ, प्रकाश साहुले ए भन्नुभएको छ, ठिक छ। नार्क विशेष कहिलेबाट हुन्छ भन्नुभएको छ, नार्क विशेष चाहिँ सञ्चालन भइसकेछ है। नार्कको चाहिँ हाम्रो सरसँग कन्सल्ट गर्नु होला, भेटको पार्ट हुन्छ बिस्तारै हाम्रो सरसँग कन्सल्ट गर्नु होला, किएटको सरसँग कन्सल्ट गर्नुभयो भने हुन्छ। र सेभेनमा हेर्नु त, त्यो उहाँसँग बुझ्नु होला है, जगत रेग्मी सर उहाँसँग नार्क विशेष सम्बन्धी सरलाई नै।
फोन गरेर बुझ्नु होला यसको डिटेल बारे है त। नारायण सरसँगै बुझ्दा पनि हुन्छ। प्रति व्यक्ति कुल ग्रास्त उत्पादन भनेको के हो हेर्नुहोस् त, सेभेनको हेर्नुहोस् त सबैजनाले, सेभेनको यो जिडिपीलाई मुलुकको कुल जनसङ्ख्या भाग, यो पार्टिसिपेट हो है, यो तपाईँहरू क्वेसन डिस्कसनमा पार्टिसिपेट हुनु भएन होइन, तपाईँको एन्सर रङ भयो भने केही हुँदैन। त्यसको गेस गर्नु त सेभेनमा प्रति व्यक्ति कुल ग्रास्त उत्पादन पर क्यापिटा सेभेनको ए भन्नुभएको छ रूपा छेत्रीले, एकदम ठिक छ होइन। यो जिडिपीलाई नै हामीले चाहिँ कुल ग्रास्त उत्पादन भनेकै छ होइन, भनेको यो जिडिपीलाई नै भाग गऱ्यो भने के आउँछ त, प्रति व्यक्ति कुल ग्रास्त उत्पादन भन्ने आउँछ होइन। ल प्रति व्यक्ति कुल राष्ट्रिय आय के हो हेर्नुहोस् त, यो सूक्ष्म अर्थशास्त्र हो कि अथवा बृहत अर्थशास्त्र हो, के भित्र पर्छ हेर्नुहोस् त। रूपा छेत्रीले एटको बी भन्नुभएको छ, यो प्रति व्यक्ति कुल राष्ट्रिय आय हो नि त होइन। तपाईँको यो पर क्यापिटा इन्कमले तपाईँको मात्रै आय होइन क्या, नेपाल अधिराज्यभरिकै व्यक्तिहरूको चाहिँ इन्डिकेट गरे हो नि त, एभरेज हो नि त, एउटा एटको चाहिँ बी है त। अब व्यक्तिगत आय चाहिँ के हुन्छ भन्नुहोस् त, सूक्ष्म हो कि बृहत हो? व्यक्तिको चाहिँ ए भन्नुभएको छ माइक्रो इकोनोमिक्स। तपाईँको इन्डिभिजुअल इकोनोमिक्स चाहिँ कुनै व्यक्ति विशेषको आर्थिक कारोबारको अध्ययन भनेको चाहिँ अथवा माइक्रो इकोनोमिक्स नै गर्छ। कुल ग्रास्त उत्पादन यो जिडिपी पुरै होल टोटल भयो नि त होइन, राष्ट्रकै भयो, त्यो भएर हामीले यसलाई माइक्रो पढ्छौँ हामीले इलेभेनको। त्यो तपाईँ इन्कम थ्योरीहरू होइन, जस्तो रोजगारका सिद्धान्तहरू हामीले चाहिँ यो बृहत अर्थशास्त्रका विषयवस्तुभित्र पढ्छौँ भने मूल्य निर्धारण प्राइस भनेको के हो त, हाम्रो सूक्ष्म अर्थशास्त्रका कुराहरू हामी यो माइक्रो इकोनोमिक्समा मूल्य निर्धारणका कुराहरू पढ्छौँ होइन। आडम स्मिथले हेर्दा आफ्नो अर्थशास्त्रको परिभाषामा के के कुरामा जोड दिएका थिए हजुरलाई थाहा छ हेर्नुहोस् त, एमा मानव, बीमा दुर्लभ साधन, सीमा धन, डीमा माथिका सबै है। नेउपाने सरलाई एकदम धन्यवाद, यहीँ हाम्रो प्रशंसा नेउपानेजीलाई धनका कुराहरू भइहाल्यो, उनले चाहिँ बढी धन नै सबै थोक भनेर गरिरहेको थिए। 14 हेर्दा वेलफेयरलाई जोड दिएर के हुन्छ, अब भन्नु है रिभिजन आएको छ, अगाडि भनेका क्वेसन नै फेरि आइरहेको छ। 14को सी है, मानव कल्याण भन्ने बित्तिकै त्यो मार्शलका कुराहरू आइहाले। कृषि अर्थशास्त्रका पिता है, अब हेर्नु अर्थशास्त्रका पिता र प्रतिव्यक्ति कुल राष्ट्र उत्पादन र प्रतिव्यक्ति राष्ट्रिय आम्दानी फरक छ नि। इन्कम भनेको तपाईँको फेरि त्यो जिएनआईमा गयो नि त होइन, यो जिडिपी र जिएनपी त्यो पीलाई चाहिँ मूल्यमा कन्भर्ट गऱ्यो भने इन्कम भयो भने जिएनआई भयो। तपाईँ हेर्दाखेरि इन्डिकेटर हेर्नुभयो होला नि, कुल प्रति व्यक्ति कुल राष्ट्रिय आय र यो प्रति व्यक्ति कुल के अरे कुल राष्ट्र उत्पादन भन्ने दुईवटा छ नि। तपाईँले यो फिफ्थ प्लानमा हेर्नुभयो भने होइन, इकोनोमिक सर्वेमा हेर्नुभयो भने पाउनुहुन्छ नि है। अन्त 15को हेर्नुहोस् त, 15को डी भन्नुभएको छ रूपले, त्यो प्राइस कन्जम्सन इन्डेक्स भन्ने कुरा निकाल्ने छ अहिले, त्यो तपाईँको उस भएन होइन। म तपाईँलाई सिकाइदिउँला, यो तपाईँको सिलेबसमा पनि छैन होइन। त्यो यो प्राइस कन्जम्सन इन्डेक्स फेरि निकाल्ने त्यो बेस पिरियडलाई मानेर गरिन्छ होइन, त्यसलाई फेरि छुट्टै छ। त्यति तपाईँको सिलेबसमा टच भएर यसलाई मैले पछि तपाईँलाई म चाहिँ यसलाई भनौँला है त सर है, यो पिसिआई सम्बन्धी। कृषि अर्थशास्त्रको पिता भनेको लागि भन्छ सबैले के लेख्नु भएको छ त, यो डी हेनरी सी टेलर है त। अर्थशास्त्रको पिता भनेर अगाडि आयो, अर्थशास्त्रको पिता भनेको कुरा चिनिन्छ हेर्नुहोस् त, 16को बी भन्नुभएको छ होइन। र मोडर्न के भयो त, मोडर्न यहाँ हुँदो रहेछ होइन, यो किन्स भने चाहिँ मोडर्न हुनुहुन्छ, यहाँ चाहिँ अप्सनमा चाहिँ उहाँ हुनुहुन्न है त। ल हेर्नु, आधुनिक अर्थशास्त्र मोडर्न इकोनोमिक्सको पिता भनेको केलाई भनियो, 17को हेर्नु त, फास्ट गर्नु है, यो कहिलेको सोध्न सक्छ। यो जेएम किन्स भने चाहिँ तपाईँको मोडर्न इकोनोमिक्स सूक्ष्म अर्थशास्त्रको पिता, सूक्ष्मको आडम स्मिथ भयो होइन, अल्फ्रेड मार्शल। यो बृहतको के हुन्छ हेर्नुहोस् त, यो जेएम किन्स चाहिँ के हो त, बृहत अर्थशास्त्रको पिताका भए। र कुन अर्थशास्त्रीको परिभाषा सर्वमान्य छ हेर्नुहोस् त, सबैभन्दा यता धेरै अर्थशास्त्रीले परिभाषा दिइरहनु भएको छ होइन, सबैभन्दा बढी मान्य केसको छ हेर्नुहोस् त, 20को सी रबिन्सको परिभाषा चाहिँ के छ, मान्य छ है। यो साइलेन्स अल्फ्रेड मार्शल भन्नुभएको छ होइन, यो सोसियल फोकस कारणले गर्दाखेरि हामीले मार्शललाई भने तापनि हामीले चाहिँ रबिन्स अहिलेको चाहिँ परिभाषा चाहिँ सबैभन्दा बढी मान्यता भनेको स्कार्स एन्ड मिन्सको परिभाषा होइन। हामीसँग लिमिटेड स्रोत साधन छ, त्यही लिमिटेड स्रोत साधनबाट हामीले अनलिमिटेड हाम्रो चाहनाहरू चाहिँ पुरा गर्नुपर्छ र कसरी गर्छ, कसरी आफ्नो भएको लिमिट रिसोर्सहरूलाई चाहिँ एलोकेसन गरेर उसले कसरी आफ्नो चाहिँ इन्स चाहिँ पुरा गर्छ भन्ने कुरा हो। हरेक वस्तुको चाहिँ अल्टरनेटिभ भन्ने छ। यो नै अब रबिन्सको परिभाषा अहिले सर्वमान्य चाहिँ गरिएको पाइन्छ है त। ल हेर्नुहोस् त, यो 21को कृषि उत्पादन बढाउन कुन पक्षको महत्त्वपूर्ण भूमिका रहन्छ? 21को हेर्नुहोस् त, बजार पनि चाहियो होइन, कृषि सामग्री चाहियो, सीमा प्रविधि चाहियो, डीमा माथिका सबै चाहियो है। र कुन क्रियाकारी वस्तुको समय मूल्य भनेको छ हेर्नु त, यो समयको मूल्य प्राइस भन्ने कुराहरू त्यति ठ्याक्कै नदिँदा पनि यो अप्सनहरूमा प्याकेजिङ, ग्रेडिङ, थिनिङ अथवा स्टोरेज गऱ्यो भने कुनै पनि वस्तुको समय मूल्य भयो नि होइन। जस्तो अफ सिजनसम्म राख्नुभयो भने तपाईँको मूल्य बढ्छ नि होइन, अफ सिजनमा पाइने स्टोर गरेर राख्नुभयो भने होइन। जस्तो स्थानमा चाहिँ ढुवानी ट्रान्सपोर्टेसनले गर्दाखेरि कुनै जस्तो जुम्लामा स्याउको मूल्य कम छ तर यहाँ चाहिँ ल्याउनु भयो भने धेरै मूल्यमा पाइन्छ नि त होइन, ढुवानीले गर्दा पनि तपाईँको स्थान मूल्य चाहिँ बढाइदिएको छ होइन। र आवश्यक वस्तु एक आपसमा साट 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 गर्न के भनिन्छ भन्नुहोस् त ल। त्यसको सी भन्नुभएको छ धेजङ साईले, वस्तुको विनिमय एक्सचेन्ज गर्नु, कुनै वस्तु चाहिँ साटो साट गर्न हामीले के भन्छौँ? एक वर्षभित्र देशमा उत्पादन भएको सम्पूर्ण वस्तु हेर्नु त, देशमा है, एक देशमा उत्पादन भएका वस्तु के भयो त? सेवाको जोडलाई हामीले के भन्छौँ त? कुल राष्ट्र उत्पादन भनेर भन्छ है। देशका नागरिकले भएको भए त्यो चाहिँ के हुन्थ्यो? जिएनपी हुन सक्थ्यो। ल 25मा हेर्नुहोस् त, कृषि अर्थशास्त्रको अधिकतम प्रयोग हुने कृषि विकासको चरण कुन हो? जीवनयापनमुखी कृषि, बिमा अर्थ आर्थिक वा रूपान्तरण अवस्थाको कृषि, सीमा व्यावसायिक कृषि, डी कुनै पनि होइन। यसमा व्यावसायिक कृषिमा चाहिँ हामीले बढीभन्दा बढी अर्थशास्त्रको चाहिँ प्रिन्सिपलहरू, त्यसका सिद्धान्तहरू, त्यसका प्र्याक्टिसहरू चाहिँ हामीले गरेको पाइन्छ। अब अर्थशास्त्र भन्नाले के बुझिन्छ हेर्नुहोस् त, धन सम्बन्धी मात्र अध्ययन हो त? होइन नि है। त्यही क्रिटिसाइज फेरि मार्सलले गरेको छ। स्रोत साधनको अध्ययन मात्र होइन, मानव सम्बन्धी अध्ययन मात्र होइन, हामीसँग सीमित स्रोत साधनहरू छ, त्यसैले चाहिँ प्रयोग कसरी गर्छ भन्ने कुनै कुरा हो। यो दुर्बलता भनेको स्कार्सिटीको परिभाषा कसले दिएका थिए त? अल्फ्रेड मार्शल, आडम स्मिथ, रबिन्स। मैले अघि नै भने तपाईँलाई यो मिन्स र इन्सको स्कार्स रिसोर्सहरू कसरी एलोकेसन गर्ने भन्ने कुनै परिभाषा कसले दिएका थिए? रबिन्सले दिएका थिए है त। जस्तो economics the science of making choices हेर्नु त, हाम्रो विज्ञान भनेको नै के हो? तपाईँसँग प्रत्येक कुनै पनि वस्तु किन्ने कि नकिन्ने भन्ने तपाईँसँग चोइसेस हुन्छ, अल्टरनेटिभ चाहिँ हुन्छ। यो भनेको नि मेकिङ चोइसेस भन्ने परिभाषा पनि रबिन्सले दिएका थिए। उनको परिभाषा हामीले स्कार्सिटी डिफिनेसन पनि भनेर भन्छौँ, स्कार्स डिफिनेसन पनि भन्छौँ होइन। 29मा हेर्नु त, कुनै कृषि फार्म, चिनी उद्योग, बाख्रा पालन अध्ययन गर्नु होइन त, कुनै एउटा चाहिँ निश्चित एउटा कम्पोनेन्ट होइन, एउटा इन्डिभिजुअल फिल्मको बारेमा अध्ययन गर्ने हामीले के भन्छौँ? कृषि सूक्ष्म अर्थशास्त्र भनेर भन्छौँ है। त्यसै गरी 30मा हेर्नु त, वृहत अर्थशास्त्रका सूचकहरू हेर्नु त, तपाईँको म्याक्रो इकोनोमिक्सका इन्डिकेटरहरूमा प्रतिव्यक्ति पनि आयो हो होइन, मुद्रास्फीति पनि हो, मुद्रा जिडिपी पनि हो, माथिका सबै भए है त। 31को हेर्नु त, उत्पादनका साधनहरू के के हुन्? उत्पादनका साधनभित्र के के पर्छ त? तपाईँले फ्याक्टर अफ प्रोडक्सन, प्रोडक्सन मिन्सहरू के के भयो त? तपाईँ क्यापिटल पनि चाहियो, बी भनेको व्यवस्थापन म्यानेजमेन्ट पनि चाहियो होइन, अन्टरप्रिनरसिपका कुराहरू पनि भए, सी तपाईँको लेबर पनि चाहियो होइन, श्रम चाहियो, ज्याला पनि हामीले अब ल्यान्ड यहाँ चाहिँ जमिन चाहिँ छैन होइन। र सीमान्त ह्रास नियम भन्ने थियो होइन त 32मा, कहिले कसो यो आइदिन सक्छ। सीमान्त ह्रासमा वस्तु हराउनु हो त? होइन नि होइन, उपयोगिता नहुनु पनि होइन होइन। सीमा वस्तु वा सेवा थप्दै जाँदा त्यसबाट पाइने उपयोगिता ह्रास हुनु है। तपाईँले इकोनोमिक्स 9-10 पढ्नु भएको छ भने यो टर्म सुन्नुभयो होला। कुनै पनि वस्तुले तपाईँलाई सेटिस्फ्याक्सन गर्ने पावर चाहिँ घट्दै जानुलाई चाहिँ हामीले के भन्छौँ? सीमान्त ह्रास नियम भनेर भन्छौँ। यो अर्थशास्त्रको शब्द कुन भाषाबाट आएको हेर्नुहोस् त। अर्थशास्त्रको शब्द हेर्नुहोस् त, 33को ग्रिक भन्नुभएको छ, ठिक छ। अर्थशास्त्रको भाषा त अब एउटा चाहिँ जस्तो तपाईँको नोमी आयो होइन, नोमी आयो भने हाम्रो नर्मली हाम्रो चाहिँ के हुन्छ? ग्रिक हुन्छ।
है, कुरा थाहा पाउनु होला। जस्तो अर्थशास्त्र शब्द कुन शताब्दी नर्मली हेर्ने हो भने अब आधिकारिक हेर्ने हो भने तपाईँको फर्मल इकोनोमिक्सको शब्दको विकास भनेको चाहिँ अब 18औं शताब्दीतिर छ होइन। जस्तो 1776मा चाहिँ आडम स्मिथले परिभाषा दिइसकेपछि चाहिँ हाम्रो एउटा चाहिँ मोडल अथवा फर्मल इकोनोमिक्स सुरुवात भएको पाइन्छ। त्योभन्दा अगाडि चाहिँ पोलिटिकल इकोनोमिक्स अथवा एउटा चाहिँ हाउस होल्ड म्यानेजमेन्टका रूपमा इकोनोमिक्स हामीले त्यसरी पढ्थ्यौँ होइन। तर यहाँ त्यो चाहिँ क्वेसनमा चाहिँ एन्सर चाहिँ 18औं शताब्दी अथवा औपचारिक रूपमा अर्थशास्त्र शब्द चाहिँ भन्ने कुराहरू चाहिँ गरेको हुँदा 18 हो है। यो कृषि अर्थशास्त्र शब्द कुन शताब्दीतिर भएको रहेछ त? यो चाहिँ 19औं शताब्दीतिर चाहिँ यो अमेरिकाबाट नै हाम्रो कृषि अर्थशास्त्रबाट चाहिँ भएको पाइन्छ है त। फेरि अन्य क्वेसनहरू चाहिँ हामी डिस्कस गरौँ है त। ल हेर्नुहोस् त, यो प्रश्न देखिरहनु भयो होला होइन। ल भन्नु त, अस्ति सोधेको मध्य प्रदेशमा सोधेको छ चैत 12 गते। यो हाम्रो सबै सिलेबसलाई यसले कभर गरेको छ। क्वेसन हेर्नु त, डिस्कस गरौँ त। हेर्नु त, प्रश्न 1मा के छ, कुनै पनि कृषि बाली उत्पादनको फार्मगेट मूल्य भन्नाले के बुझिन्छ? ल भन्नुहोस् त, फार्मगेट मूल्य के बुझ्नु भएको छ? अब अहिलेसम्म तपाईँ इनिसियल हुनुहुन्छ होइन, सुरुवाती चरण हुनुहुन्छ भने पनि केही भएन, बुझ्नु भएको छ, ठिक छ। ल सङ्गीता ग्याउलीले बुझ्नु भएको रहेछ है त। हामीले उत्पादन स्थलको चाहिँ मूल्यलाई हामीले के भन्छौँ त? धेरै पटक सोधेको प्रश्न हो, फार्मगेट मूल्य भनेर भन्छौँ। टूमा हेर्नु त, साधारणतया कृषिमा क्रप कटिङबाट के कुरा निर्धारण गरिन्छ? हेर्नुहोस् त, क्रप कटिङबाट हामीले उत्पादकको होइन, प्रोडक्टिभिटी नै मेजर गर्नलाई चाहिँ हामीले के गर्छौँ, क्रप कटिङ गर्छौँ। धेरै पटक सोधेको प्रश्न पनि हो है। यो बालीको क्षेत्रफल त हामीले चाहिँ त्यही 10 मिटर स्क्वायरको लिन्छौँ होइन। अब 5:2 अथवा 2:5, 5को चाहिँ हामीले लिएर क्षेत्रफल त फिक्स हुन्छ, त्यसको आधारमा हामीले चाहिँ पर हेक्टरमा चाहिँ कति उत्पादन हुन्छ, कति उत्पादकत्व हुन्छ भन्ने कुरा निकाल्छौँ। र प्राथमिक तथ्याङ्क प्राइमेरी हेर्नुहोस् त, डाटा भन्नाले के भनेको के हो भने त, पहिलेदेखि उपलब्ध तथ्याङ्क हो कि आफैले सङ्कलन गरेको तथ्याङ्क हो कि माथिका दुवै हो कि कुनै पनि होइन। हेर्नुहोस् त, पहिलेदेखि उपलब्ध भएको तथ्याङ्क त भएन नि होइन, पब्लिस भएको होइन, आफैले फर्स्ट ह्यान्ड हुनु पऱ्यो, त्यसलाई हामीले चाहिँ प्राइमेरी भन्छौँ होइन। ल यसलाई हेर्नुहोस् त, तल दिएकामा खाद्य सुरक्षाको एउटा आयाम कुन हो भनेको छ। हेर्नुहोस् त, खाद्य सुरक्षाको फुड सेक्युरिटीका चारवटा आयामहरू छ होइन, तीमध्ये चाहिँ एउटा आयाम कुन हो भनेर सोध्यो। अब क्वेसनै झुक्का छ हेर्नु है, फेरि एउटा भनेको यहाँ चाहिँ के छ अप्सन हेर्नुहोस् त, खानामा भौतिक उपलब्धता यो पनि हो होइन, तपाईँको चाहिँ एभाइलेबिलिटी त हो नि त होइन, फुड एभाइलेबिलिटी हुने एउटा चाहिँ नै हो। खानाको उपयोग युटिलाइजेसन हुन पऱ्यो त्यो पनि हो होइन। सीमा होइन त, तपाईँको फिजिकल एन्ड इकोनोमिक एसेस पनि हो होइन। अर्को चाहिँ त्यो कारणले गर्दा यसमा एउटा मात्रै आयाम भने पनि यसमा चाहिँ तपाईँको सबै तिनटै आयामहरू उत्तिकै हो, इम्पोर्टेन्ट भएको कारणले गर्दा पहिलो फर्स्ट प्रायोरिटी अब डीमा कुनै पनि नदिएर पहिलो प्राथमिकता भनेको भए यो खानामा भौतिक उपलब्धता हुन्थ्यो होइन, यो फर्स्ट फिजिकल एभाइलेबिलिटी हुन्थ्यो होइन। त्यो कारणले गर्दा फोरमा चाहिँ माथिका सबै भयो है त। यसमा कहिले कस्तो क्वेसनहरू त्यति तिनवटै अप्सन राइट छ, कुनै अब तिनटै फिक्स हो नि त, तपाईँको आयामै यो तोकेको होइन, तपाईँको 1996 भएको फुडको कन्फरेन्सले तोकेकै छ, चारवटा आयामहरू डिफाइन गरेकै छ भनेपछि एउटा भनेपछि यसमा के छ अप्सन चाहिँ सबै मिल्ने चाहिँ किसिमको छ है, सबै नै हो, कुनै होइन भन्नै मिलेन। खानाको उपयोग पनि हो होइन, फिजिकल इकोनोमिक एसेस पनि हो, तर एउटा भन्ने बित्तिकै एउटा चाहिँ आउनु भएन। अब डीमा केही पनि थिएन होइन, डीमा चाहिँ अर्को कुनै दियो भने पहिलो आयाम सबैभन्दा महत्त्वपूर्ण आयाम भनेको पहिलो भनेको खाद्य उपलब्धता नै हो होइन, फर्स्ट चाहिँ तपाईँको गर्छ। फाइभको हेर्नु त, वस्तु कृषिको कुन बजार स्थललाई ग्रामीण बजार भनिन्छ, सोधेको प्रश्न है। फाइभको सी भन्नुभएको छ, एकदम ठिक छ, हामीले हाट बजार पनि भन्छौँ यसलाई हामीले है। र सिक्समा हेर्नु त, कुनै कृषि बालीको उत्पादन लागतले के जनाउँछ हेर्नुहोस् त, प्रोडक्सन कस्टले के जनाउँछ, रोप्दा मात्रै बाली रोप्दा लाग्ने खर्च पनि हो, तर त्यो के हो त एउटा मात्रै पार्ट भयो है, अरू पनि जोडिन्छ नि त होइन। त्यो बाली उत्पादन गर्नको लागि लाग्ने total fix plus variable cost चाहिँ तपाईँको के हो त प्रोडक्सन कस्ट भयो। र बजारमा के कृषि उत्पादन भन्नाले के बुझिन्छ हेर्नुहोस् त, यसमा बढी नाफा लिने बजारमा बेच्नको लागि गरिने होइन, धार्मिक कामको लागि गरिन्छ त, धार्मिक लागि भएन, घरमा प्रयोग गर्ने त्यो सब्सटेन्स बेस पनि भएन होइन। त्यही भएर यो कन्डिसनमा चाहिँ हेर्दाखेरि हामीले तपाईँले चाहिँ कन्ज्युमर डिमान्डका आधारमा अथवा मार्केट डिमान्डमा तपाईँले उत्पादन गरेको वस्तुलाई बिक्री गरेर नाफा लिन चाहिँ सक्नुहुन्छ, अन्य वस्तुभन्दा पनि बढी नाफा लिन सक्नुहुन्छ। त्यो हिसाबले अप्सन चाहिँ यसमा ए राइट चाहिँ छ है। ल फेरि अर्को हेर्नुहोस् त, यसको के हुन्छ हेर्नुहोस् त, यसमा ल अफ डिमान्ड कसले प्रतिपादन गरेका थिए? Law of demand and law of supply. यसको एन्सर कमेन्ट गर्नु त सबैजनाले। रूपा छेत्रीले 1 ए भन्नुभएको छ, एकदम राइट। अल्फ्रेड मार्सलले नै दुइटै तपाईँको law of demand and law of supply चाहिँ डिफाइन गर्नुभएको, प्रतिपादन गर्नुभएको है। र वस्तुको माग भन्नाले केलाई बुझिन्छ हेर्नुहोस् त, यो सोधेको प्रश्न छ। यो गर्छ टूको टी, कुनै पनि वस्तुको डिमान्ड भन्नाले के बुझिन्छ हेर्नुहोस् त। तपाईँसँग पैसा मात्रै भएर मात्रै भयो त, तिनवटा कुराहरू चाहिँ चाहिन्छ है। डी भन्नुभएको छ, ठिक छ। कुनै वस्तु डिमान्ड हुनलाई तपाईँसँग पहिला चाहिँ चाहना हुनु पर्यो होइन, डिजायर हुनु पर्यो। त्यो डिजायर तब मात्र डिमान्डमा कन्भर्ट हुन्छ जब तपाईँ चाहिँ त्यसलाई तिर्न सक्ने क्षमता हुनु पर्यो है तपाईँसँग चाहिँ। र अर्को विलिङनेस टु अब यो पे हुनु पर्यो। अर्को भनेको तपाईँ चाहिँ त्यसलाई तत्परता चाहिँ देखाउनु पर्यो। तपाईँसँग यी तिनवटा कुरा कम्बिनेसन भयो भने मात्रै तपाईँको चाहिँ डिजायर डिमान्डमा चाहिँ कन्भर्ट हुन्छ अथवा कुनै वस्तुको डिमान्ड भन्न सकियो होइन। तिनमा के हुन्छ भने त माग हुनको लागि के के कुराको आवश्यकता पर्छ, त्यो माथिकै कुरा हो। डी भन्नुभयो ठिक छ होइन, यो डिजायर भयो होइन, मूल्य तिर्ने तत्परता र अर्को एबिलिटी टु पे पनि हुनुपर्छ। कोमा हेर्नुहोस् त, वस्तुको मूल्यमा भएको गिरावटले के गर्दछ? कुनै वस्तुको चाहिँ मूल्य घट्यो, मूल्यमा गिरावट भयो भने के हुन्छ त? माग वृद्धि हुन्छ है। यो गिरावट भनेको घट्नु, घट्नु भनेको ठ्याक्कै ओपोजिट रिलेसनसिप हुन्छ। यो कुरा बुझ्नु पनि भयो होला, हजुरले पढ्नु पनि भयो होला होइन। कुनै वस्तुको मूल्य चाहिँ यदि घट्यो भने माग बढ्छ, यदि मूल्य यदि बढ्यो भने माग घट्छ है। त फाइभको हेर्नुहोस् त, फाइभको ए भन्नुभएको छ, एकदम राइट छ। प्रतिस्थापन वस्तु सब्सटिट्युसन गुडहरूको वस्तुको मूल्य बढे त्यसको माग के हुन्छ त? बढ्छ है। यसमा चाहिँ पोजिटिभ, यसको सकारात्मक चाहिँ हुन्छ यिनी बिचमा रिलेसनसिप। जस्तो चिया र कफी बिचको सम्बन्धहरू भनेको सब्सटिट्युसन गुड भए, एकले अर्कोलाई प्रतिस्थापन गर्ने भए है। जस्तो चियाको मूल्य बढ्यो, चियाको मूल्य बढ्ने बित्तिकै चियाको डिमान्ड घट्यो, अब मान्छेले चिया खाँदैन, तपाईँसँग लिमिटेसन प्राइस हुन्छ, त्यो कारण चिया खाँदैन। अब उसले चाहिँ के खायो त? कफी चाहिँ खान्छ भने कफीको डिमान्ड बढ्छ। त्यही भएर प्रतिस्थापन वस्तुको चाहिँ सकारात्मक हुन्छ। जस्तो मूल्य बढे पनि उसको चाहिँ माग चाहिँ बढ्छ है त। त्यसै गरी हेर्नुहोस् त, सिक्समा हेर्नुहोस् त, पूरक वस्तु अथवा परिपूरक वस्तु, कम्प्लिमेन्ट्री गुड्सहरूमा चाहिँ एउटा वस्तुको मूल्य बढ्यो अर्को वस्तुको मागमा के हुन्छ भन्ने छ। यसमा कमेन्ट गर्नुहोस् त के होला? ल घट्छ है, ठ्याक्कै ओपोजिट हुन्छ, एउटा सम्झिनु भयो भने अर्कोको हुन्छ। र कम्प्लिमेन्ट्रीमा चाहिँ नेगेटिभ रिलेसनसिप हुन्छ। र होइन त, मागको नियमअनुसार वस्तुको मूल्य र मागको बिच कस्तो सम्बन्ध हुन्छ? सेभेन हेर्नु त, सेभेन तपाईँको डिमान्डको ल अनुसार होइन, प्राइस र तपाईँको चाहिँ डिमान्डमा कस्तो सम्बन्ध हुन्छ? सकारात्मक, नकारात्मक, नकारात्मक है, नेगेटिभली स्लोप हुन्छ नि त, तलतिर चाहिँ आएको हुन्छ। हेर्नु त, प्रतिस्थापन वस्तुहरूको अघि नै मैले भने, फेरि दोहोरियो, के भयो त? सकारात्मक भयो। एउटाको मूल्य बढ्यो भने अर्को वस्तुको पनि डिमान्ड चाहिँ बढ्छ। पूरक वस्तुको के हुने भयो हेर्नु त, पूरक वस्तुको नाइनको सिएनजीले राइट एन्सर लेख्नु भएको छ, नकारात्मक हुन्छ। यी कुराहरू फेरि हामीले पढिसकेका छौँ। अर्को फेरि एकछिन आत्तिनुलाई क्वेसनहरू।
यो प्रश्न के हुन्छ भने त एकजना मात्र विक्रेता वा व्यापारी र धेरै क्रेता भएकोलाई, योबाट धेरै प्रश्नहरू फसेछ है। यो मोनोपोली, मोनोप्सोनी होइन, यो ड्युपोली, ड्युप्सोनी भनेर धेरै प्रश्न सोधे साथीहरू एकदमै कमेन्ट गरेका छन्। एउटा मात्रै विक्रेता बन्यो, विक्रेता भनेको त्यो पोली भयो होइन, मकै पोलेर बेच्छ भन, त्यो सम्झिनुहोस् होला होइन। पोली भनेको बेच्ने, जस्तै म मकै पोलेर बेच्यो भने सम्झिनु होला होइन, सम्झिन सक्यो। सोनी भनेको चाहिँ सेलर होइन है, यो चाहिँ बायर रहेछ भनेर सम्झिनुहोस्। टुको के हुन्छ हेर्नुहोस् त, एउटा मात्र क्रेता भएको, एउटा मात्र क्रेता, राम्रोसँग यो क्रेता र विक्रेता के हो भनेछ भनेर चाहिँ प्रश्न चाहिँ तपाईँले आइडेन्टिफाई गर्नुपर्छ, नहतारिनु होला। दुइटै छ, मोनोपोली छ, मोनोसोनी पनि छ। एकजना मात्रै किन्ने भएपछि के भयो त, यो मोनोसोनी हुन्थ्यो। यहाँ एउटा मात्रै विक्रेता भएको भए के हुन्थ्यो भन्नु त ल, टूमा है, टूमा एउटा मात्रै विक्रेता भएको भए के हुन्थ्यो त, धेरै क्रेता, एउटै मात्र विक्रेता र धेरै क्रेता भएको भए के हुन्थ्यो? ए भन्नुभएको छ, ल बुझ्नु भएको रहेछ मोनोपोलीको कुरा। त्यो बजारमा दुईजना मात्र विक्रेता, दुईजना मात्रै, थ्रीको यो विक्रेता भन्नुभएको छ होइन, त्यो बेच्ने मान्छे के हुन्छ, दुईजना मात्रै भन्ने बित्तिकै त्यो ड्युपोली भयो होइन। र अर्को त चारमा दुईवटा मात्रै उपभोक्ता, दुईवटा मात्रै उपभोक्ता होइन, कन्ज्युमर अथवा क्रेता भन्ने बित्तिकै यो के भयो त, यो ड्युप्सोनी भयो है। दुईजना भन्ने बित्तिकै दुईवटा भयो। यो क्रेता भन्ने बित्तिकै सोनी लाउनुहोस्, बेच्ने भनेपछि सेलर भनेको पोली लगाउनु होला। र पाँचमा हेर्नुहोस् त, फाइभमा हेर्नुहोस् त, दुईभन्दा बढी ठुला विक्रेता व्यापारी भएको हेर्नुहोस् त, ठुला विक्रेता भएका धेरै क्रेता भएको के भयो, यो विक्रेता भनेको छ, ओलीको पोली भयो होइन। त्योभन्दा बढी तर सीमित क्रेता भनेको ठ्याक्कै हेर्नु त, क्रेता भनेको सीमित भनेको के भयो, ओलीको सोनी है। यो कुरा चाहिँ थाहा पाउनु होला। सी एन्सर छको। सेभेनमा हेर्नुहोस् त, साना धेरै विक्रेता धेरै क्रेता जसले निकटतम प्रतिस्थापन हुने फरक वस्तुहरूको कारोबार हुने बजारलाई हामी के भन्छौँ हेर्नुहोस् त, धेरै विक्रेता धेरै क्रेता हामीले चाहिँ मोनोपोलिस्टिक भनेर पढ्नु बेला डी लगाउनु भएको छ।